नमस्कार साथीहरू, आज श्रावण 5 गते सोमबारको नेप्सेको अपडेट र आज सर्वाधिक पर्सेन्टेजले बढ्न सफल माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी साना किसान लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करेक्सनमा गएको नेप्से इन्डेक्स आज भने क्लोजिङ दिने बेलामा करिब 32 अङ्कले बढेको थियो र यो 15 मिनेटको एभरेजिङको नियमले 32 अङ्कले बढेको नेप्से इन्डेक्सलाई झारेर करिब 22 अङ्क जतिले बढेर 2902मा पुगेर बन्द भएको नेप्से इन्डेक्स 2892तिर आएर बन्द भएको छ र कारोबार रकम 16 अरब 32 करोड भन्दा माथिको परेर बजारले बन्द दिएको छ। के साँच्चीकै बजार अब बुल ट्रेन्डमै प्रवेश गरेको हो? आजको बजारलाई विभिन्न नेप्सेका टेक्निकल चार्टहरूबाट विश्लेषण गर्दा के देखिन्छ, अबको बजारको गन्तव्य कता, कहाँसम्म पुग्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट कम्पनी साना किसान लघु वित्तीय संस्था लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले एकुमुलेसन गरेको छ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गरेको छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरूले अहिले ग्रिडीमा छन् र यो घडीको सुई 69.92मा पुगेर आज बन्द दिएको छ। प्रिभियस भन्दा आज माथि पुगेर बन्द दिएको छ भने आज नेप्से 0.75% बढेर 2892.72 अङ्कमा बन्द भएको छ, जबकि बजार बन्द हुने बेलामा 2902 भन्दा माथि अङ्कले बन्द भएको थियो। यो 15 मिनटको एभरेजिङ नियमले आज नेप्सेलाई सबभन्दा ठुलो घाटा पुर्याएको छ। करिब 10 अङ्कभन्दा बढी अङ्कले घटेर नेप्से इन्डेक्स बन्द भएको छ। 2902 भन्दा माथि पुगेको नेप्से, 2900 को मनोवैज्ञानिक रेखाभन्दा माथि पुगेको नेप्से बन्द हुने बेलामा यो एभरेजिङ बेलामा 2892.72मा आएर बन्द भएको छ। यो एभरेजिङ नियमले आज नेप्सेलाई धेरै ठुलो घाटा बनाएको छ भन्ने कुरा राखिसकेपछि सेन्सिटिभ प्लट्स एन्ड प्लट सबै सेक्टरहरू आज हरियमै छन्, तर फाइनान्स सेक्टर आज बीपीमा रहेछ, बढेको पनि रहन्छ घटेको पनि रहन्छ। आज सबभन्दा बढी बढ्ने सेक्टरमा चाहिँ micro finance, development, other sector छन्। त्यस्तै गरी नन लाइफ इन्सुरेन्स सेक्टर पनि छ र आज हामीले माइक्रो फाइनान्स सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ भने आज टप गेनरमा यो 3 star hydro power company limited रहेछ, त्यस्तै गरी यो सानबी इनर्जी लिमिटेड भन्ने रहेछ, टिटिडिएल भनेको ट्रेड टावर लिमिटेड, त्यस्तै गरी यो उन्नति सहकारी लघु वित्तीय संस्था limited, FMDBL, RSDC, Lumbini Bikas bank limited, NLG, BDC, मेरो लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। आज लुम्बिनी पनि टप गेनरमा रहेछ। एनएलजीको हामीले हिजोको भिडियोमा विश्लेषण गरेका थियौँ, यो पनि आज टप गेनरमा रहेछ। टप लुजरमा सप्तकोशी, त्यस्तै गरी ग्रिन डेभलपमेन्ट, कर्पोरेट, सिन्धु लगायतका अल्ट्रा लो कम्पनी खेलाउने खेलाडी आज प्रहरीको नियन्त्रणमा परे भनेर पत्र पत्रिकामा न्युज आउँदाखेरि यी कम्पनीमा आज ठुलो गिरावट आएको अवस्था देखिन्छ भने त्यस्तै गरी यी डिबेन्चरहरू आज बढी गुमेका रहेछन्। जोशी पनि अल्ट्रा लोले नै खेलाउने कम्पनी थियो, यो पनि आज धेरै गुमाउनेमा रहेछ। नारायणी, सिटी लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा एनआरआइसी छ, एचआरएल छ, बुटोल पावर कम्पनी छ, त्यस्तै गरी एफएमडिबिएल छ, लुम्बिनी विकास बैंक लिमिटेड आज यो चाहिँ चौथो पाँचौँ नम्बरमा उक्लेको रहेछ, सास छ, त्यसै गरी यो शिवश्री, एसएचबिसी, एनजिपिएल, राडी लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन् र अदर सेक्टरबाट दुईवटा कम्पनी 1 र 2 मा परेका रहेछन् भने टप सेक्टरमा आज हाइड्रो नै छ, 5 अरब 30 करोडभन्दा माथि हाइड्रो छ। डेभलपमेन्ट ब्याङ्क 2 अरब 47 करोडभन्दा माथि डेभलपमेन्ट ब्याङ्कमा मात्रै कारोबार रकम परेको रहेछ। माइक्रो फाइनान्स पनि 2 अरबभन्दा माथि छ, अदर्स 1 अरबभन्दा माथि छ, कमर्सियल ब्याङ्क अरबभन्दा माथि छ, अरू बाँकी सेक्टर अरबभन्दा तल भएका छन् टप टर्नओभरमा भने आजको दिनमा नेप्से कन्ट्रिब्युटरमा एचआरएल रहेछ, एनआरआइसी रहेछ, एनएलजी रहेछ, एसकेबिबिएल जुन कम्पनीको आज हामीले विश्लेषण गर्न खोज्दैछौँ, लुम्बिनी, इबिएल लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा मैले यो डेटा एनालाइटिक्सको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहेँ। डेटा एनालाइटिक्सलाई सब्सक्राइब गर्ने, एआई च्याटलाई सब्सक्राइब गर्ने, न्युज लेटरलाई सब्सक्राइब गर्ने हो भने, यो मेरो लगानीका जुनसुकै प्रोडक्ट सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने तपाईँले 10% हरेक प्रोडक्टमा छुट पाउनुहुन्छ। यस्तो हिट म्यापबाट पनि तपाईँले धेरै आइडिया लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज यो ब्रोकर फोरसिटको चाहिँ डेटा अहिलेसम्म अपडेट भएको रहन्छ। आज चाहिँ 6वटा ब्रोकरले बेच्दा 4वटा ब्रोकरले किनेको अवस्था हामीले भन्न सक्छौँ तपाईँहरूलाई भने। आज नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 21.77 अङ्कले बढेर बन्द भएको छ, जबकि 3 बजे बन्द हुँदा करिब 32 अङ्क जतिले बढेर बन्द भएको थियो। यो 15 मिनटको एभरेजिङ नियमले धेरै ठुलो घाटा आज नेप्सेलाई पुर्याएको छ, जुन कुरा मैले अगाडि नै बताइसकेँ। र आज मजाको बुलिस क्यान्डल, अप्पर स्याडो नहुने क्यान्डल आज अप्पर स्याडो बन्यो यो एभरेजिङ नियमले, र लोवर स्याडो पनि छ, बुलिसै छ क्यान्डल। र हिजोको भिडियोमा हामीले यो जुन छ यो ट्रेन्ड लाइनलाई एकचोटि सपोर्ट लिन्छ कि भनेका थियौँ, योभन्दा माथिबाटै फेबोनासीको पोइन्टबाटै सपोर्ट लिएर आज उठेको जस्तो देखिन्छ। अब यो पहिलाको यो जुन हाई थियो, यो 2929 को हाई, त्यसलाई चाहिँ कन्सोलिडेट गरेर, त्यसलाई चाहिँ केही कन्सोलिडेट गरेर अनि ब्रेकआउट गर्दै बजार 3000 देखि 3050 हुँदै पहिलाको बुलको हाई 3200लाई तोड्दै अगाडि बढ्ने अवस्था देखिँदैछ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। किन भन्दा यतातिरको यो हाई 3048 छ, त्यस पछाडि त बजार यतातिरै जाने हो भन्ने कुरा मैले तपाईँलाई यहाँबाट राख्न चाहेँ भने अब यो हाईबाट यो लोमा जुन फिबोनासी तानेर हामीले हेरेका थियौँ, फिबोनासीको 1मा 2929.21 छ। आज चाहिँ त्यसलाई अस्तिको क्यान्डलले, हिजोको क्यान्डलले भनौँ न कन्सोलिडेट गरेर आज चाहिँ यो 0.786 2854.36 मा थियो, त्यहीँबाट फर्किन सक्छ। यदि त्यसलाई तोडेर तल गयो भने एउटा ट्रेन लाइन छ, यो 3048 देखि यो 2929 लाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन लाइनलाई अब सपोर्ट लाइन बनाउन सक्छ। यदि रिटेस्ट गर्न आएको भने पहिलाको जुन यो रेसिस्टेन्ट एरिया थियो 2795 देखि 2815 सम्म पनि आउन सक्छ भनेका थियौँ, तर यो पोइन्टबाट काम गर्यो, यो 0.786 ले काम गर्यो। यही क्यान्डलले आज लो बनाएर आज 2856.88 को लो बनाएर क्यान्डलले चाहिँ मजाको बुलिस क्यान्डल सहित आज क्लोजिङ दिन सफल भएको छ। अब यसपालिको स्विङमा यो हाईबाट योमा लोमा तानेर हेर्दाखेरि फिबोनासीको 1.618 भनेको 3145 पुगेको छ। अब यो हाईलाई तोडेर बजार माथि गइसकेपछि हामीले 3048बाट फिबोनासी तान्नुपर्ने हुन्छ। 3048लाई पनि तोड्यो भने पहिलाको बुलको हाई 3200बाट फिबोनासी तान्नुपर्ने हुन्छ। त्यति बेला यो पोइन्ट फरक पर्न सक्छ। तर अहिलेको यो स्विङ 1.618 सम्म पुग्यो भने 3145 सम्म पुग्न सक्ने सम्भावना फिबोनासीबाट देखिन्छ भन्ने कुरा राख्न चाहे। त्यसभन्दा अगाडि पहिलाको 2900को हाईलाई 2929को हाईलाई कन्सोलिडेट गरेर तोड्न खोज्दै गरेको अवस्था छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने पिभोटमा R4मा अहिले सङ्घर्ष गर्दैछ, यसलाई क्रस गरेपछि R5मा जान्छ। सुपर ट्रेनबाट एकदम स्ट्रङ बुलिसमा छ, भोल्युमबाट पनि बुलिसमा छ, इचिमो क्लाउडबाट पनि बुलिसमा छ। चुबुलको रेसिस्टेन्टबाट हेर्दाखेरि अब 2929तिर यो पहिलाको यो क्यान्डलको रेसिस्टेन्ट देखाइराखेको छ, सपोर्ट यसले तलै देखाइराखेको छ। अब यसले हायर हाई बनाइसकेको अवस्था देखिन्छ। यो हाईभन्दा माथि गयो भने अझ मजाको हायर हाई हुन्छ, तर यो हाईभन्दा यो हाई माथि नै गइसकेको अवस्था तपाईँलाई राखिसकेपछि बलिन्जर ब्यान्डबाट आजको बजारलाई विशेष गर्दा बलिन्जर ब्यान्ड मजाले फुक्दै माथितिर गइराखेको छ। बलिन्जर ब्यान्डमा मजाको भोलाटिलिटी सुरु भएको छ, अप ट्रेन्डको भोलाटिलिटी सुरु भएको छ। र अब यो क्यान्डल आज हिजो जुन सुटिङ स्टार प्रकृतिको क्यान्डल बनेको थियो त्यो क्यान्डललाई इन्भ्यालिड गर्दै आज त्यो क्यान्डललाई इन्भ्यालिड गरेर अर्को एउटा बुलिस क्यान्डल बनेर बलिन्जर ब्यान्डको अप्पर ब्यान्डको भित्र र बाहिर भएर यो क्यान्डलले चाहिँ बन्द दिएको छ। र यसबाट अब यो सुटिङ स्टार इन्भ्यालिड भएको कुरा हामीले तपाईँलाई राख्न पर्ने हुन्छ भने आज भोल्युम हिजोको भन्दा त कम छ। भोल्युम हिजो 21 अरब 46 करोडको भोल्युम थियो, हिजो मजाले प्रफिट बुक गरिएको थियो, यो सेलिङको भोल्युम थियो, तर आज बाइङको भोल्युम हो 16 अरब 32 करोड भनेको पनि कम होइन, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम छ।
यो दिन चाहिँ 16 अरब 59 करोडको भोल्युमलाई बजारले हिजो र आज पचाइसकेको छ। अब भोलिबाट फेरि बजारमा एउटा रौनकता आउन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र बजारमा साँच्चीकै बुल सुरु भएको हो कि होइन भन्ने कुरा हामीले यहाँ पर्सेन्टेज लगाएर यसलाई मेजरमेन्ट गर्न सक्छौँ। जस्तै यहाँबाट बढ्न सुरु गर्यो बजार, कतिसम्म बढ्यो त भन्दाखेरि बजार चाहिँ 12.82% बढ्यो। इन्टरनेसनल रुल्स अनुसार लोबाट बटमबाट 10% भन्दा बढी बजार बढ्यो भने त्यो बुल हो भनेर बुझ्न सकिँदो रहेछ। लगभग 10% भन्दा माथि नै आजको क्लोजिङमा पनि माथि नै बन्द दिएको हुनाले साँच्चीकै बजारले बुलिस ट्रेन्ड समातेको भन्ने कुरा यो पर्सेन्टेज मेथडबाट पनि तपाईँलाई हामी भन्न चाहन्छौँ। र इन्टरनेसनल रुल्स अनुसार बटमबाट 10% भन्दा माथि नेप्से इन्डेक्स बढेपछि त्यो बुल ट्रेन्ड सुरु भयो भनेर भनिँदो रहेछ। अब साँच्चीकै बुल सुरु हुनलाई त 3200 क्रस गर्नु पर्यो, पहिलाको हाईलाई तोडेर अगाडि बढ्नु पर्यो। अहिलेको चाहिँ यो बुल सुरु भएको हो भनेर हामी तपाईँलाई भन्न चाहन्छौँ। कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ, शेयर तालिमहरू लिनुपर्ने हुन्छ, आफैले सिकेर बुझेर अध्ययन गरेर शेयरमा लगानी गर्नुपर्ने हुन्छ। लैलैमा लागेर हल्लाको भरमा लागेर लगानी गर्दा ज्यादै पीडा दिन्छ, डुबिन्छ। त्यसकारण सिकेर बुझेर लगानी गर्नको लागि विनम्र म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र तपाईँले यो smart chart, smart well subscribe गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुभयो भने 10% छुट, होइन एआई चार्ट लिएर सपोर्ट कहाँ छ, रेसिस्टेन्ट कहाँ छ भनेर हेर्न चाहनुहुन्छ भने यो एआई चार्ट पनि एकदमै राम्रो छ। यसको चाहिँ यसले के देखाइराखेको छ भन्दा अब 3005 देखि 3050 मा यसले रेसिस्टेन्ट देखाइराखेको छ, यो पनि लिन सक्नुहुन्छ। यो लिँदा अब 2-4 दिनको लागि तपाईँले 50% छुट पाउनुहुन्छ, त्यस पछाडि जम्मा 20 पाउनुहुन्छ। त्यसकारण तपाईँले एकदमै क्विक यो लिनुभयो भने 50% छुट पाउनुहुन्छ। वार्षिक एनुअल तपाईँले यो सब्सक्राइब गर्दा 10,000 हो, 10,000 को 50% छुट भनेको 5,000 आधा रकममा पाउँदै हुनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आज साना किसान यो विकास ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछु। आज यसमा राम्रो वृद्धि देखिएको छ, 3.84%ले यसले चाहिँ आज स्टक भ्यालु बढाएको छ, 34.93 अङ्कले बढेको छ। यसको पब्लिक सेयर 30% रहेछ, 1.29 करोड, फ्लोटेड सेयर कम रहेछ, प्रमोटर सेयर 70% रहेछ। यो चाहिँ बिएफआइएसको 49 र 51 हुनुपर्नेमा अझ यसको 49 र 51 बनेको रहन्छ। पेड अप क्यापिटल भने हाई छ 4 अरब 31 करोडको, यो होलसेल माइक्रो हो। त्यस्तै गरी यसको थर्ड क्वार्टरका की रेसियोबाट विश्लेषण गर्दा यसको इपिएस 16.85 रहेछ, एनुलाइज पनि त्यति नै छ, तर डिस्ट्रिब्युएबल इपिएस लगानीकर्ताले हेर्नुपर्ने इपिएस होइन कि डिस्ट्रिब्युएबल इपिएस हो, जुन इपिएस 36.19 छ। अब माइक्रोको राष्ट्र ब्याङ्कबाट सर्कुलर आउँदाखेरि माइक्रोको क्यापलाई बढाइयो, 25, 26, 30 बनाइयो भने यसले 36% डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको हुनाले जति राष्ट्र ब्याङ्कले एउटा क्याप लगाउँछ त्यो क्यापको सीमासम्म यसले मजाले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ पनि एकदमै राम्रो छ, 200 भन्दा माथि नेटवर्थ हुनु भनेको ज्यादै राम्रो हो। 231.71 रहेछ। एनपिएल पनि 5% भन्दा बिलो छ, 2.55 छ। पी रेसियो अलि ओभर भ्यालु देखिन्छ। त्यस्तै गरी पिबिबी रेसियो पनि लगभग रियलतिर छ, थोरै ओभर भ्यालु छ। आरओ एकदमै राम्रो रहेछ, 18.03 आरओई भनेको ज्यादै राम्रो, 15 भन्दा माथि भएको ज्यादै राम्रो। आरओए 2.14 रहेछ। ग्रोथ रेट गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 1.96% मात्र यसले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा ओभर भ्यालु देखिन्छ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा एकुमुलेसन 74, 42, 67, 14, 36, 75ले गर्दै गर्दा 33, 66, 60, 65ले सेल गरेका रहेछन्। वान विकबाट हेर्दाखेरि सबभन्दा बढी 14ले बाई गरेको रहेछ, 42ले चाहिँ बढी सेल गरेको रहेछ भन्ने कुरा राख्न चाहे भने आज 74ले 39,837, 42ले 67, 45ले बाई गर्दा सेल गर्ने चाहिँ 33, 42 रहेछ। त्यस्तै गरी यसको सर्किटमा आज काम भएको छैन। एक महिनाको होल्डिङबाट हेर्दाखेरि सबभन्दा बढी होल्ड गर्ने चाहिँ 14 नम्बर ब्रोकर रहेछ, 74 रहेछ, 62 रहेछ। यसको बाई सेल भोल्युमबाट हेर्दाखेरि आजको दिनमा सबभन्दा बढी बाई भएको रहेछ, 66,463 किता टोटल बाई भएको रहेछ भने सेल चाहिँ 40,096 किता, म्याचिङ चाहिँ 43,371 किता भएको रहेछ। धेरै बाई रहेछ भन्ने कुरा यहाँबाट राख्न चाहे। ब्लकमा आज यसको बाई नै रहेछ, 29,866 किता ब्लकमा बाई हुँदा 25,911 किता ब्लकमा सेल रहेको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई पनि सब्सक्राइब गरेर यस्ता फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारमा अध्ययनलाई जोड्न खोज्दै हुनुहुन्छ भने चुकुल सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। 20% हरेक प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस एकदम उत्कृष्ट प्याकेज छ भन्ने कुरा तपाईँलाई अवगत गराइसकेपछि अब माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा एउटा स्ट्रङ रेसिस्टेन्सले तोडेर माथि गयो। यो 5235 देखि 5310लाई तोडेर माथि गइसकेपछि यो हिजोको क्यान्डलले रिटेस्ट गर्यो। आज फेरि मजाको बुलिस क्यान्डल फर्मेसन गरेर 0.786मा ठोकिएर अप्पर स्याडो, लोवर स्याडो र व्यापक रियल बडी भएको क्यान्डल फर्मेसन गरेको छ। अब भोलि यसलाई तोड्यो भने माइक्रोको यात्रा कति हुन्छ त भन्दा 5655 देखि 5755 को लेभलमा जान सक्छ। यो पहिलाको हाई हो, यहाँ ठोकिएर यहाँ ठोकिएर झरेको यो हाईसम्म अहिले तत्काललाई माइक्रो सेक्टर पुग्न सक्छ। अब सपोर्ट भनेको माइक्रोको लागि यही हो 5235 देखि 5310 पहिलाको रेसिस्टेन्स। त्यस पछाडि तपाईँको आजको यो क्यान्डलले मजाले माथि जाने सम्भावना बढाएको छ र अब सर्कुलर छिटै आउँदैछ। सर्कुलरमा चाहिँ माइक्रोलाई लगाइएका जुन क्याप छन् ती क्याप हटे भने, हट्ने भन्दा पनि अलिकति फ्लेक्सिबल नीति ल्याइयो भने त्यस पछाडि यसलाई पनि तोड्दै अगाडि बढ्न सक्ने सम्भावना 1.618 सम्म माइक्रो सेक्टर जान सक्ने सम्भावना देखिन्छ भन्ने कुरा राख्न चाहे। भोल्युमले आज मजाले सपोर्ट गरेको छ। 2 अरबभन्दा माथिको भोल्युम आज माइक्रोमा परेको छ। अगाडि नै हामीले हेरिसक्यौँ। पिभोटबाट हेर्दाखेरि पिभोटको R5मा आज यसले रेसिस्टेन्स लिएको अवस्था देखिन्छ। त्यसै गरी सुपर ट्रेन्डबाट स्ट्रङ बाई सिग्नल दिइसकेको छ। सबै इन्डिकेटरबाट माइक्रो फाइनान्स सेक्टर एकदमै बुलिस छ र यो चुकुलबाट हेर्दाखेरि 5609मा पुग्ने देखाइराखेको छ। हायर हाई हायर लोबाट अब हायर हाई बनाउने तर्खर गर्दै गरेको अवस्था माइक्रो सेक्टरको छ भने साना किसान यो चाहिँ भने 950 देखि 975 को रेसिस्टेन्समा मजाले ठोकिएछ। आज मजाले माथि अप्पर स्याडो लोवर स्याडो भएको क्यान्डल फर्मेसन गरेछ। यसले यो पहिलाको हाईलाई चाहिँ सम्मान गर्यो, यसलाई कन्सोलिडेट गरेर तोड्न सक्ने सम्भावना छ। जबसम्म यहाँ ठोकिएर रेड क्यान्डल आउँदैन, सेलिङको भोल्युम आउँदैन, तपाईँहरू आत्तिनु पर्दैन। यहाँ ठोकिँदैमा हामीले बेच्ने होइन। जब ठोकिएर नेगेटिभ क्यान्डल आउँछ, सेलिङको क्यान्डल आउँछ भने बल्ल यतातिर बाई गरेकोले प्रफिट बुक गर्ने हो। यो लेभललाई एकदमै ध्यान दिनु होला। यो लेभल तोड्न सफल भयो भने 1100 को यात्रामा यो कम्पनी पुग्न सक्ने सम्भावना छ। अब तल झर्दाखेरि 0.618 पहिलो सपोर्ट हुन्छ, त्यस पछाडि यो 860 देखि 875 को सपोर्ट छँदैछ र अहिले रेसिस्टेन्स यसको लागि 950 देखि 975 भयो। आज कतिसम्म पुगेको रहेछ? 982सम्म पुगेर यसलाई तोड्न खोजेको रहेछ तर सकेन, सफल हुन सकेन, कन्सोलिडेट गर्यो। यो पनि एकदमै राम्रो हो। यस्तै गरी अब भोलि नेगेटिभ क्यान्डल आयो, यस्तै रातो क्यान्डल आयो भने बेच्नु होला, होइन भने होल्ड गर्नु होला। र यो कम्पनी ट्रेड गर्ने भन्दा पनि फन्डामेन्टलिस्ट कम्पनी भएको हुनाले यो बुलसम्म मजाले होल्ड गरेर राख्दाखेरि नै तपाईँहरूको भलो हुन्छ जस्तो हामीलाई लाग्दछ भन्ने कुरा मैले फिबोनाचीबाट बताउन चाहेँ, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्सबाट बताउन चाहेँ। अब भोल्युमबाट हेर्दा भोल्युमले मजाले सपोर्ट गरेको छ। आज यो क्यान्डल एकदमै एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। पिभोटबाट हेर्दाखेरि R4मा यसले रेसिस्टेन्स लिन खोजेको जस्तो देखिन्छ। सुपर ट्रेन्डबाट एकदम स्ट्रङ बाई सिग्नल छ। EMA 5 days, EMA 20 डेजबाट पनि पुरै बाई सिग्नल छ भन्ने कुरा राख्यो भने यसको रेसिस्टेन्स 975तिर चुकुलले देखाइराखेको छ। यसको सपोर्ट अलिक तलै छ। त्यसपछि ट्रेन लाइन यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको रहेछ भन्ने कुरा यो साना किसान विकास बैंक लिमिटेडको बारेमा जानकारी गराइसकेपछि आजको नेप्से माइक्रो सेक्टर र साना किसान विकास बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। भिडियो सेयर गरे अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म बेवास्ता गरिराख्नु भएको छ, इग्नोर गरिराख्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्ने च्यानल सब्सक्राइब नगर्ने त्यो चाहिँ अलिकति अन्याय हुन सक्छ। त्यसकारण तपाईँहरूको एक सब्सक्राइबले हामीलाई प्रोत्साहन गर्नेछ, तपाईँलाई केही पनि घाटा हुने छैन। सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन चाहनुहुन्छ भने बेल बटनमा पनि क्लिक गर्नुहोस् भन्ने अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, फेसबुकमा फलो गर्नुहोस्, टिकटकमा फलो गर्नुहोस्, इन्स्टाग्राममा फलो गर्नुहोस्। फेसबुकमा हामीले टिकटकमा पनि यस्ता चार्टहरू पोस्ट गरिराखेका हुन्छौँ, यहाँबाट पनि तपाईँलाई धेरै ज्ञानहरू लिन सक्नुहुन्छ। यस्तो चार्टहरू हामीले पोस्ट गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।